नमस्ते सम्पूर्ण भक्तजनहरू, यही 2081 भाद्र 11 गते मङ्गलबार हुन गइरहेको रथ सञ्चालन तथा झाँकी व्यवस्था उपसमितिको संयोजक म सुरेश जायसवाल। आजको हाम्रो बैठक हामीले यो झाँकीमा जुन आउनुभएका झाँकी भजन मण्डलीहरूको पनि एक चरणको बैठक थियो। अर्को चरणको हामीले रथ सञ्चालनको सदस्यहरूको बैठक थियो। तेस्रो चरणमा झाँकी व्यवस्थाको चरणको बैठक थियो। हामीले यसपालिको यो 2081 भाद्र 11 गते हुन गइरहेको रथयात्राको तयारी पुनः अन्तिम चरणमा भइसकेको छ र झाँकी व्यवस्थाको रथ सञ्चालनले गर्नुपर्ने कार्यहरूमा चाहिँ पूर्ण रूपमा हामीले 90 जना हाम्रो स्वयंसेवक साथीहरू हुनुहुन्छ। यसमा हामीले 30-30 को एउटा टिम लिडर बनाएर 3वटा चाहिँ ग्रुपमा विभाजन गरेको छौँ। राधाकृष्ण मन्दिरबाट रोड सेसम्म एउटा ग्रुप, रोड सेसबाट पानी टङ्कीसम्म एउटा ग्रुप र एउटा ग्रुप ब्याकअपमा राखेर हामीले त्यसरी यसपालिको रथयात्राको कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नलाई चाहिँ हामीले त्यो प्रोग्राम आजको बैठकबाट हामीले चाहिँ समावेश गरेको छौँ। हामीले सम्पूर्ण 42 ठाउँमा चाहिँ 2 मिनटको विश्राम स्थलहरू छन् र यसपालिको रथयात्राको हाम्रो शुभारम्भ हामीले पूजाआजा गरेर 3:30 श्री राधाकृष्ण मन्दिरको प्राङ्गणबाट यहाँबाट चाहिँ रथ सञ्चालन हुनेछ र झाँकीहरू 3 पनि भन्दा अगाडिबाट चाहिँ लामबद्ध बसेर चाहिँ जम्मा 60-65वटा झाँकीहरू चाहिँ सुसज्जित भएर चाहिँ अगाडि बढ्दै जाने। झाँकीहरूलाई चाहिँ अलिकता अनुशासित र सभ्य र भव्य भएर बसिदिनु हुनलाई हामीले चाहिँ यसपालिको आजको बैठकमा चाहिँ निर्णय गर्यौँ। आजको बैठकमा चाहिँ हामीले चाहिँ झाँकीलाई चाहिँ झाँकी व्यवस्थामा चाहिँ कुनै किसिमको प्रचार प्रसार नगरिदिनु हुन अनुरोध पनि यसपालिको झाँकीमा गरेको छौँ भने झाँकीहरूले चाहिँ कुनै किसिमको डिजे साउन्ड बक्सहरू र अवाञ्छित शब्दको चाहिँ धार्मिक भजन बाहेक अरू भजन नबजाइदिन पनि झाँकीलाई अनुरोध गरेको छौँ। यसपालिको पुनः तयारीहरू भइसकेको छ। हामीले प्रशासनसँग पनि समावेश गरेर पुनः तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ र झाँकीका टोकन नम्बरहरू हामी 8 गते बेलुका हामीले सबै नम्बरहरू टोकनहरू हामी प्रत्येक झाँकीहरूलाई चाहिँ वितरण गरिसक्छौँ।